60% अफ लागेको रहेछ। त्यो काम गर्ने अलिअलि कपडाहरू अनि हाइकिङ जाने कपडाहरू चाहिँ लिएँ होइन। अब यसलाई एक वर्षको लागि कम्प्लिट भयो।
त्यो नुडल्स भनेको हेर्नु, मेरो ब्याग हेर्दा पनि यत्रो छ त, यहाँ त के के अट्छ अट्छ।
आम्मामा, के झिक्नु भयो? अचार सचार सबै सेतन सितन घरबाटै बोकेर ल्याउनु भएछ त अनि यार।
अब हामी चाहिँ यहाँबाट
मिस्टर भोजन भयो, thank you है यहाँ तपाईँहरूले।
Thank you है, कस्तो thank you. Hello everyone, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल त स्वागत छ आजको भ्लगमा। आज भनेको चाहिँ हाम्रो भाइ कान्छा चाहिँ होइन मेडस्टोनबाट न्युबेरी आएको छ हामीलाई भेट्नु भनेर। सो उसलाई चाहिँ हामी यहाँ न्युबेरी टाउन घुमाउन लान्छौँ होइन, लाँदैछौँ। यस आज रमाइलो हुनेवाला छ।
यस,
भिडियो फुल वाच गरिदिनु होला भन्दै हामी चाहिँ हाम्रो यात्रा अगाडि बढायौँ। लाग्यो भने त ल, हामी चाहिँ चारजना मात्रै जाँदैछौँ होइन।
लागौँ लागौँ, let's go.
ठुली छोरी, गृहमन्त्री, भाइ कान्छा अनि अरू चिल्लर पार्टीहरू चाहिँ हेर्नुले हेर्दैछ होइन, बेबी सिटर।
घरमै
ल जाउँ होइन त, let's go.
Okay,
अब के गर्ने त, सपिङ पनि गर्ने अरे नवीन?
सपिङ, त्यो नानीको लुगाहरू एउटा हाफ प्यान्टहरू किन्नु पऱ्यो।
ए
यिनीहरूलाई लास्टै गऱ्यो भरे रातभरि सिरप फालेर अरे, उसलाई चाहिँ जाडो भएर।
त्यो यिनीहरूले त्यो
अनि झ्याल त खुल्ला छ त नि।
झ्याल मैले खुलाएर त फेरि झ्याल खुलाएर चाहिँ धेरै चिसो आयो क्या, अनि फेरि बन्द गरिदिएँ। र पनि भित्री कोट लाएर आउने अरे भाउजू।
भित्री कोट पनि अब लाउनु पऱ्यो नि, त्यसो गएपछि जाडो भन्ने गएपछि।
हाउस के अरे त्यो पसलको नाम, मैले खालि हाउसमा खोजेर भनेर।
वेदर
वेदरस्पुन्समा गएर 115।
मेडिसनको वेदर स्पुन राम्रो कि यहाँको राम्रो अहिले गरममा यहाँ
म मेडिसिनको वेदरस्पुनमा जम्मा एकपल्ट त छिरेको छु,
एकचोटि छिरेको छैन।
एकचोटि छिरेको। त्यति खासै अब बियर खाइँदैन, बियर एडिक्ट होइन म, बियर खासै मन पर्दैन। अहिले चाहिँ अलिअलि खान थालेको।
A few moments later.
उयो जाउँ न, एउटा उयो सामान किन्नु भन्छ यार, त्यो सेल लागेको छ क्या त्यहाँनिर हाइकिङ गर्ने सामानहरू यसो।
उयो लागेको छ अरे बाबुले।
न्युबरी टाउन ऊ त्यहाँनिर।
अँ, उयो ब्ल्याकमा होइन,
अँ यो ब्ल्याक्समा
ए ब्ल्याकमा जाउँ।
जाउँ ल, 60% अफ छ क्या। हाइकिङ गर्ने सामानहरू सानो दामी दामी पाउँछ क्या,
ओके,
बबाल पाउँछ यहाँ हाइकिङ गर्ने सामानहरू। जाउँ न हाइकिङ गर्ने, त्यो मेरो अस्ति हिजो हेरेको थिएँ, सबै सेलहरू लागेको छ।
गोजीमा हालिदिनु न।
अनि कति सस्तो है ज्याकेटहरू, 15 पाउन्ड मात्रै हुन्छ कि हो, 15 पाउन्ड मात्रै लेखेको छ यिनीहरू क्या।
कति? अन्त लिइदिउँ क्या हो,
कति सस्तो, यो पनि कति सस्तो त यार।
ज्याकेट त छ हौ मेरो पसलमा।
कति सस्तो, हँ कति सस्तो।
ए कति सस्तो म त होइन 23 जस्तो देखेँ क्या।
ए त
ए 23 पाउन्ड जस्तो देखेर त्यस्तै हेर्छु त 200।
23 पाउन्डमा यस्तो आउने भयो त नि।
ल छिटो छिटो गर्नु न,
एउटा लैजाउँ भनेको जाडोमा लाउने होइन, कसरी ठिक छ नि है, होइन लार्ज ठिकै हुन्छ होला मलाई होइन।
दामी रहेछ त। अँ
कति छ यसको? 29 पाउन्ड रहेछ टुडे, 70 पाउन्ड रहेछ पहिले, अहिले घटेर 29 पाउन्ड रहेछ क्या।
कति?
जाडोमा दामी हुन्छ नि होइन।
दामी। अँ चाहिएको छ तिमीलाई त एउटा
यसो एउटै लान्छु लाग्यो।
भएन
अब एउटा भेस्ट पनि यसो काम गर्दाखेरि ट्याक्क।
भेस्ट यहाँ छ हौ, यहाँनिर तिमीलाई उयो हुने खालको यहाँ काममा लाउनु सजिलो हुने भेस्टहरू यहाँ छ।
यहाँ छ, यहाँ एउटा यो
मन पर्यो? कति छ यसको चाहिँ? ए अँ
14 पाउन्ड सेल लागेर कि गर्मीमा पनि हुन्छ होइन, दामी हुन्छ नि त, मजाको रहेछ।
अब पेन हेर,
एउटा प्यान्ट यो पो लानु पऱ्यो भने यस्तो हेरेको 135 अरे,
यसमा सेल लागेको छैन रहेछ नि त।
त्यो पनि 90 रहेछ। यो ठिकै हो होइन, यो ट्राई गरौँ,
अँ ट्राई गर्नु, अँ गर जाऊ।
म ट्रायल गराउँछु त।
ओके,
ल यतिले हुन्छ। एउटा प्यान्ट छोरीलाई यो ठ्याक्कै काम गर्दाखेरि समरमा पनि विन्टरमा पनि भयो होइन। अनि एउटा यो थर्मोकोट जस्तै तातो न्यानो यसको जो हो,
उता ऊ भाइ पनि हेर्दै हुँदैछ।
यो चाहिँ सिटीलाई यो 9-10 को लानु पर्ला, त्यसलाई अलिकति ठुलो छ नि त ज्यान।
मोटो छ। अँ
यो सिभनलाई
दामी छ दामी।
सिवनलाई। ओके ल ल let's go.
Let's go, let's go. समरमा लगाउनु
बाहिर मैले चाहिँ होइन ठ्याक्कै यो 60% अफ लागेको रहेछ। त्यो काम गर्ने अलिअलि कपडाहरू अनि हाइकिङ जाने कपडाहरू चाहिँ लिएँ होइन। अब यसलाई एक वर्षको लागि कम्प्लिट भयो, पुग्यो, भारी पुग्यो।
पुग्यो।
भारी पुग्यो एक वर्ष अब।
लु उता हिँड्नु न, ठुली कान्छीको फोन त्यहाँ रिपेयर गर्नु।
प्राइमार्क छिर्ने हो? ए नानीहरूलाई किनिदिने नवीनले?
अँ जिन्समा कस्तो दामी हो।
कति हो नचिनेको हामी त प्राइम।
किनिदेऊ न मलाई उ त्यो
कुन तिमीलाई हुँदैन, सुहाउँदैन त्यस्तो जाडोमा लाउने हो र।
समरको लागि क्या।
बट समरको लागि अहिले किन्नु हुँदैन, समरमा किन्ने हो।
अहिले त किन्ने हो त, अनि समरमा यो किन्यो भने त अनि उयो हुन्छ त।
अहिले किन्यो भने सस्तो हुन्छ होइन, सेलमा लागेको हुन्छ होइन, तर अहिले नकिन्ने।
अँ ट्रेनर
ल हामी चाहिँ माथि जान्छौँ किड्सकोमा।
यो खालको लानुपर्छ क्रिस्पिनालाई जिन्स। यो उयोवाला हो क्या, स्ट्रेचिङवाला हो क्या।
एउटा बोकिदिउँ नि त,
अन्त एउटा त लानै पर्ने छ, आर्ट मोटा र सानो भुँडी उयो भएको छैन, यो हो यो खालको ठिक हुन्छ क्या उसलाई पेन्ट।
सस्तो रहेछ, 12 पाउन्ड ठिकै रहेछ।
अनि अब एउटा भेस्ट लानु पर्यो योसँग है। पिचुलाई त पर्दैन, हेर न पिचुलाई ज्याकेट कस्तो दामी क्युट न क्युट के,
कति राम्रो नि। कति छ त्यसको प्राइसहरू त? सस्तो छ भने बोकिदिइहाल्नु,
कति क्युट के यो।
हल्का रमाइलो है।
12 पाउन्ड अरे बुढा,
ए बोकिदियो एउटा ल।
3 देखि 4।
पिच्चो छ नि त, ताक्लु हेर न ठ्याक्कै सुहाउने रहेछ भनेपछि। ताक्लुलाई सुहाएको छ नि त यहाँ, ताक्लुलाई होइन? के चाहिँ ताक्लुलाई सुहाएको छ नि त, डमी ताक्लुलाई। पिच्चो पनि ताक्लु छ नि त, ठ्याक्कै सुहाउँछ। खै त्यो ठुलो हुँदैन नि
अह 3 देखि 4 को लागि ठिक्क हुन्छ यो, समरमा दामी हुन्छ।
हो। ल भएन?
हातै नै छैन यस्तो कटनको छँदै छैन यस्तो मात्रै।
हाफ प्यान्टै छैन? होइन हुनु पर्ने त हौ हाफ प्यान्ट, कस्तो छ हाफ प्यान्ट छैन भने?
कटनको हात नै
के हाफ पनि छैन अरे?
यस्तो खालको त छ।
होइन छ होला,
कटनको त हुनुपर्ने होइन।
अनि यता हेर्नु न, हुन्छ नि, कस्तो नहेरे।
छ हो, हुनुपर्ने हो। खोज न, हन्टिङ हेर न, हन्टिङ हेर। यहाँ छ त हाफ प्यान्टहरू,
यहाँ छ भाइ। ए
कस्तो राम्रो छ समरको हाफ प्यान्टहरू,
कटनको क्या
कटनको छैन अब, एक दुईको उयो एक एकवटा लिन्छ
ए यही भए पनि लगाइराख्नु
राम्रो छ त। अनि कस्तो राम्रो कलर, कटन पनि हुनुपर्ने हो, कता छ होला।
नि त बसिन्जेल।
7-8 घर बस्दा लाउने
राम्रो छ त अनि।
यो यस्तो प्राइमार्कमा बच्चाहरूको लुगा चाहिँ जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्छ होइन। बाउको अझै मन अघाएन जस्तो छ।
पिचुलाई के, पिचुलाई एउटा ज्याकेट लेदरको क्या, अलिक घटेको रहेछ।
कसलाई अरे यो? आमामामा, बच्चाहरूको लागि पनि लेदरको ज्याकेट
घरेको
कति क्युट के।
ए 24देखि 36 महिनाको लागि 6 पाउन्ड त अरे नि होइन, लगिदिउँ न
अँ ए सेल लागेको रहेछ नि त। अँ 12 पाउन्ड थियो रहेछ, घटेर sale लागेर 6 हाफ प्राइस भएको रहेछ।
अँ। now 6 पाउन्डमा पुग्यो। ल है बोकिदियो। ल अब चाहिँ भयो, अब चाहिँ भारी पुग्यो है धेरै।
अब चाहिँ पुग्यो।
अब चाहिँ
यहाँ बस्यो भने त जति हेऱ्यो त्यति किनौँ किनौँ लाग्छ कि।
त्यही त, अब चाहिँ फाँडी हुनु ल ल राख।
लुगा धेर भएर थोरै छैन, लगाइ नसकेर।
अनि त हेर त, ल कति भयो लुगा हो हेर्नु त।
पिचुलाई दुईवटा भयो। यो कस्तो यो चाहिँ साह्रै मन पऱ्यो क्या, लङ ज्याकेट।
त्यही त, कस्तो मजाको छ।
क्रिस्मिनालाई यो एउटा, अनि यो उसलाई चाहिँ अब धेरै मोटा छोरी।
भयो नवीन? हो
सिउला सिटलाई एउटै साइजको तर कलर चाहिँ बेग्लै बेग्लै।
अब त्यसो त।
एउटै साइजको हुन्छ तिनीहरूलाई
सिटलाई यही
अनि कत्रो छ त सिद्धु?
हो र?
अनि सानो छ
ल जाउँ, ल let's go,
सानो अग्लो छैन। यो त त्यसलाई अझै सानो पो हुन्छ होला।
जाउँ जाउँ।
म त्यो अब साइज पाएन अब घर बस्ने।
मुनि हो काउन्टर,
भयो, ल्याउनु भयो।
सेल्फ गर्ने।
क्रिस्मिना र पिचुलाई हो। झोला एउटा यो सानो लिनुपर्छ होला है। झोला लाइन्छ? अँ एउटा झोला लिनुपर्छ।
झोला एउटा बोक न।
मसिनो सानो पठाएर हाले।
कति भयो मकै? मकैको सुर्ता मलाई, अरूलाई के को सुर्ता, मलाई चाहिँ मकैकै। हामीले चाहिँ प्राइमार्कमा पनि होइन चिल्लर पार्टीहरूलाई अलिअलि लुगाहरू किनिदिउँ। अब हामी लाग्छौँ हल्का खाजा खानुतर्फ होइन, यतैबाट जाउँ।
आउनु यतैबाट जाउँ सिधै।
यहाँभित्र दामी छ नि, कस्तो मजाको छ ठाउँ, राम्रो छ, सफा, भर्खरै नयाँ नयाँ बनाएको जस्तो क्या, सबै सफा छ, एकदमै राम्रो न्युबेरी टाउन चाहिँ। के घडी किन्ने हो?
घडी यहाँ किनिसकेको छु पहिले टी सर्टको
मलाई पनि घडी त लाउनु मन लागिरहेको थियो नि।
हेरेको म।
हो, म तिमीलाई काठको बनाइदिन्छु।
होइन त 2400को अनि 2400 अरे।
कति? 2400 अरे, मात्रै 2400 अरे।
मात्रै?
तर यो त्यसमा दिन्छ किस्तामा।
ए होस्, नलाउने किस्ता परेको।
नेक्स्ट खुसी, ह्याप्पी, चिल्लर पार्टीको ह्याप्पी हुन्छ अब।
म भन्दा मेरो छोरीहरूको लागि सपिङ भयो, ह्याप्पी। मेरो लागि त कहिले जुट्दैन, के गर्नु?
तिम्रो लागि अस्ति भर चुरेको होइन, अस्ति योभन्दा अगाडिको भ्लगमा छ त, प्रुफै छ, जे पायो त्यही बोल्छौ।
के छ के छ? छैन,
कस्तो भइरहेको छ कान्छा न्युबेरी टाउन?
दामी रमाइलो
राम्रो छ नि, मजाको छ नि।
रमाइलो लाग्यो अरे।
सफा सफा दामी।
यो त दुइटा टाउन, यहाँ त फेरि दुइटा टाउन छ क्या, उता मेडिसनको जस्तै
त्यही त म त अस्ति उता त्यो हामी अस्ति ट्रेन स्टेसन चाहिँ कता हो?
उता हो, त्यो त परै हो।
त्यो पनि टाउनै हो नि होइन?
दुइटा टाउन छ, अर्को
अँ
त्यही त म त त्यही
टाउन चाहिँ त्यो ब्रान्डेड उयोहरू पाउँछ।
अर्को चाहिँ उता छ, अर्को
ठुलो रहेछ नि त।
दामी छ हाम्रो न्युबेरी टाउन।
ए ल
फेरि खोला सल ल ल ल बग्दैछ,
बाई। तल त्यो भन्दैछ।
बब्बालै छ कि टाउन चाहिँ।
के भयो? खाजा खाने ठाउँ, मेरो खाजा खाने
तिम्रो फेभरेट हो नि।
मेरो फेभरेट। ल जाउँ।
कहाँ जाने अरे अब?
अब हल्का जिउ तताउनु।
कति रमाइलो छ नि जिन्दगी, सधैँ यसरी चलिरहेको छ।
बाँचुन्जेल त यसरी त रमाइलो गरेर बिताउनु पर्यो जिन्दगी।
सही हो, सही, सधैँ यसरी चलिरहेको छ हाम्रो जिन्दगी चाहिँ।
कति चाहिँ उयो दिएर
सबैको जिन्दगी यसरी चलोस्, हाम्रो मात्रै होइन सबैको।
को अङ्कल? ए
अब हामी छिर्छौँ ठ्याक्क तपाईँको म त्यहाँ अगाडिको वेदर स्पोन खाजा खानुलाई।
भएन अरे ओ मेरो देवरले भनेको मलाई। सुरु भइसक्यो यता हाम्रो माइलाको चाहिँ फेरि यहाँ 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 बस्नु यहाँ।
के खान्थ्यौ होला
चेयर्स।
खाजा के खाने हो?
के खदाल खुदुल हौ भाउजू,
त्यो नुडल्स भनेको यो मेरो ब्याग हेर्दा पनि यत्रो छ त, यहाँ त के के अट्छ अट्छ।
आम्मामा के झिक्नु भयो? अचार सचार सबै सेतन सितन घरबाटै बोकेर ल्याउनु भएछ त अनि यार।
के गर्नु अनि यहाँ गोराको पिरोभन्दा बेसी गुलियो हुन्छ अनि
उता उता देख्यो भने बिल्ला हुन्छ हौ, विश्व बिल्ला हुने काम।
विश्व बिल्लाको काम नगर न यार तिमी यार, त्यो विश्व बिल्ला हुने काम चाहिँ नगर ल।
हुँदैन हौ के के
कतिखेर हालिसकेको छ हौ भाउजूले।
सिसिटिभी नाच्ने अनि यिनीहरूले त घरबाटै भात बोकेर आएको छ, भात बोकेर।
आया
ठिकै छ, अन्डा उसिनेको अर्को के छ?
अन्डा पनि पो ल्याउनु भएको छ।
अन्डा उसिनेको छ, यो के अरे चिकन विङ्स छ, यो चाहिँ चिकन अचार चाख्नु त।
आमा ल है त, त्यो भाउजूले टक्कसँगले घरबाटै ल्याएको होइन।
घरबाट ल्याएको अर्ग्यानिक
त्यसरी नगर्नु पर्ने यार गेस्टहरू, तान बिल्ला हुन्छ यार। ल भयो ल भयो अन्त विश्व बिल्ला हुन्छ यार यो चाहिँ, सबैले हेरिरहेको हुन्छ यार,
विश्व बिल्ला हुने हो, सबैले हेरिहाल्यो
हेर्नु, त्यही भएर मैले कुनाको टेबल रिजर्भ गरेको क्या, त्यही भएर असल नदेखोस् भनेर।
घरबाट सेतन ल्याएर।
सिसिटिभी हेरिरहेको हुन्छ।
आएर न छैन सिसी क्यामेरा, त्यही भएर यहाँ मैले कुनाको टेबल रिजर्भ गरेको क्या।
तर त्यो त हुँदैन होला, त्यहाँ त तपाईँ टाउको माथि रहेछ।
ठ्याक्क त्यो माथि रहेछ सिसिटिभी,
कुनाको रिजर्भ गरेको भनेको त मेरै टाउको अगाडि पो रहेछ क्यामेरा।
झोलाबाट झिकेर खायो।
पुरा हेर्दै होला क्या यहाँ के हो भनेर जुम,
होइन अर्को पनि अर्डर गरेको छ नि त हामीले, यहाँको पनि अर्डर गरेको छ नि त।
तर त्यो
तर जुम गरी गरी हेर्दै होला क्या, यो ठ्याक्कै रहेछ नि त टाउकोमै के खाँदैछ यसले भनेर क्या, जुम गरी गरी हेर्दै होला क्या। क्यामेरा पनि कस्तो त
टाउकोमा
मलाई यस्तो हेर्दा होला नि क्यामेरा।
सेफ टेबल रिजर्भ गरेको त के बेहोस हुँदै होला।
सेपमा बसेको अरे क्यामेरामाथि। ल फाइनल्ली हाम्रो अर्डर चाहिँ आइसकेको छ।
खाना पनि बिग्रेन भाइ
स्पाइसी चिकन विङ्स तिनवटा, रामेन, अर्को पटेटो खै के छ त्यो चाहिँ थाहा भएन, एलिस्माले मगाएको। अर्को यो चाहिँ भेरी स्पाइसी XXX chicken. ल खाऊ खाऊ एलिस्मा खाऊ।
चाहिँ।
7 बजी भनेको त 8 बजी खाँदैछ त।
त्यो त आम्मा कति कति हो
उयो चाहिँ हो बिफ रोस्ट र के अरे फिस एन्ड चिप्स हो। मेरो लागि यिनीहरूकोमा त्यही छ क्या।
खाऊ त। कस्तो छ एलिस्मा? त्यो कस्तो छ? बबाल छ? म पनि चाख्नु पऱ्यो। बेक पोटेटो अरे,
होइन।
रामेन
के पोटेटो रे?
बेक पोटेटो नि होइन,
त्यसलाई त के भन्छ?
Baked potato,
त्यही त,
होइन, अर्को jack potato
jacket potato, jacket भन्छ।
jack Jack and potato.
त्योहरूतिर दिन्छ क्या यस्तै ब्रेकफास्ट। कहिले हेर्नु माथि लेख्यो होला।
ल ल, इन्जोय इन्जोय। ए नुन पत्र हालेको हो
नुन चाहिँ लाग्दैन, लाग्दैन क्या नुन चाहिँ
तिमी पिछले जन्ममा त गोरु थियो कि हो?
लाग्दैन क्या यहाँको उयो नुन कस्तो। ए यो के हो यो?
अन्डा के खालको अन्डा हो त्यो त?
अन्डा। ओ यो केमा बनाएको होला
ओए के खालको अन्डा
त्यही भएर यहाँ राखिदिनु
टोपी जस्तो अरे। कति खाउँछ त त्यो अन्डा?
होइन। अस्तिको पाला त मलाई त दिएको थिएन त अन्डा त यो त।
त्यो अन्डा हेऱ्यो भने त
मैले एड गरेको हो कि।
ए आउमा
टोपी जस्तो।
ए नुन लाग्यो लागेन चाख त?
ल खाऊ।
पिरो छ नि।
अँ पिरो हुन्छ,
त्यो हाल्नु न जिरेको छ।
स्पाइसी हुन्छ। भाइ खानु
कस्तो रहेछ त्यसमा? त्यो रामेनै हो कि थुक्पा हो? रामेन भन्छ तर थुक्पा जस्तो छ।
नुन लागेन नि, त्यही त भनेको।
टेस्ट मात्रै छ हौ।
नुन लाग्दैन क्या, नुन चाहिँ थपेर खानुपर्छ अनि मात्रै मिठो हुन्छ यो। हामी गोरु थियो भन्छ।
पिछले जन्म में घोड़े थे क्या हो?
घोडे
हँ
पिछले जन्म में घोड़े थे क्या हो?
त्यस्तो जनामा घोडे
होइन, यसमा नुनै लाग्दैन त। अनि चला नुनै हुँदैन क्या, अब गोराहरूले नुन खाँदैन नि त।
यो खाने पापा
खाऊ तिमी। अङ्कल चाख, अङ्कल
अङ्कल।
ओइ तामा पनि रहेछ, तामा
चाख्नु। हुन्छ।
मेसो।
ल आजको हाम्रो मिष्टान्न भोजन चाहिँ सकियो होइन। अब हामी चाहिँ यहाँबाट
मिष्टान्न भोजन भयो। Thank you है यहाँ तपाईँहरूले।
Thank you है, कस्तो thank you, thank you अरे
Thank you, धन्यवाद।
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 स्पेसल्ली अब आइयो ल्याएर यसरी हाम्रो ब्रेकफास्ट बियर बिहान बिहानै झ्याप
आउँछु आउँछु भनेर झुकाउनु भयो, तपाईँलाई धन्यवाद।
खाइयो। धेरै धेरै धन्यवाद है तपाईँलाई यो यसरी बियर सियर अनि यो ब्रेकफास्टको लागि धन्यवाद।
कसलाई यो धन्यवाद चाहिँ?
धन्यवाद।
होइन क्या,
हामी चाहिँ वेदरस्पुनबाट है खाजासाजा खाएर निस्क्यौँ बाहिर होइन। हामी चाहिँ पर्खिरहेको छौँ क्रिस्टीलाई। ऊ त्यो टोइलेट गएको थियो, सुतो कि क्या हो जस्तो लाग्दैछ होइन। हामीले पर्खेको जाडोमा 5 मिनटभन्दा पनि माथि भइसकिसक्यो, अहिलेसम्म आउँदैन। सुतेको छ मम्मी, जब त गएर हेरेर आऊ। हँ मम्मी सुतेको छ टोइलेटमा।
होला।
यस्तै भइसक्यो यार, आउँदैन त। बबाले छ। तिमी सुत्यो क्या तिमी चाहिँ?
यहाँ छ,
यहाँ छ। म त सुत्यो होला भनेर ऊ त्यहाँ
चुप लानु भयो क्या हो टोइलेट?
त्यो ब्यागमा हालिदिएको छ है।
यसमालाई तिरानी झन्डै पठाइदिएको, तिरानी लगेर भनेर तिरानी किनिदिनु आँटेको थिएँ म त।
तपाईँको लागि त
ल साथीहरू, फाइनल्ली हामी चाहिँ होइन सपिङहरू गरेर पनि होइन अलिकति थोरै बहुत रमाइलो गरेर पनि होइन आयौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ स्ट्रेट घर लाग्छौँ।
A few moments later.
यहाँ चाहिँ अघि हामीले हाम्रो ताक्लो कान्छीलाई ल्याइदिएको थियौँ, thank you अरे ल्याइदिएको थियौँ है।
लेदरको ज्याकेट त्यो चाहिँ सट्ट घुमाउने अनि त्यो प्लग यतापट्टिको छेउको थिच्नु।
अब उसले लाउँदैछ, कस्तो हुन्छ खै त हेर्नु त पिच्छु।
बाबालाई हेर्दा,
वा ह्याप्पी यात खै thank you भन्नुपर्छ, खै thank you भनेको त्यहाँ थियो।
यता हेर्नु, बाबालाई हेर्नु, कस्तो टेको भएको।
ठिक्क भएछ यार।
खै अर्को लङ ल अब।
अर्को लाउ त, अर्को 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 ज्याकेट टिट्यु
हजुर पापाले किनिदिनु भएको, thank you भन्नु बाबालाई। पापा thank you भन्नु न। यो चाहिँ लास्टै मन परेको क्या, मम्मीको जस्तै ज्याकेट, तर मम्मीको चाहिँ ग्रे कलरको, यसको चाहिँ
ओभरकोट।
आम्मा
वा अघि त्यो ताक्लो लाग्थ्यो नि डमीले, त्यस्तै देखेको थियो होला। त्यो ताक्लोलाई म्याच गरेर किनिदिएको थिएँ ठ्याक्कै।
कति राम्रो चिक्क देखेँ बाबालाई
खै त हेर्नु त पिच्चु, you go happy याद भने खै खै के भन्नुपर्छ नि?
फर्केर देखेको न।
Thank you भन्नुपर्छ पर्दैन? Thank you पापा भन। खै पछाडि दामी रहेछ पछाडि स्टाइल पनि।
त्यो डमीको स्टाइल क्या, भित्रबाट हाइनेक लगाइदिएर लगाइदिनु पर्यो।
खै वा ह्याप्पी, गिभ मी 5।
अनि बुट लगाएछ। पापालाई गिभ फाइभ,
ए
मामा गिभ फाइभ, यता मामा।
पापालाई
पापालाई नुमा गरिदिनु छिटो छिटो न।
ल बाई बाई गर्दै
किन लाजेको बाबालाई दिनु कति क्युट देख्यो।
सी you भन्यो।